नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्ष सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आज। आजलाई आउनुहोस् सुरु गरौँ। काभ्रेको महाभारत गाउँपालिकामा समुदायमा आधारित एक वडा एक कृषि उत्पादन कार्यक्रम अन्तर्गत कफी खेती प्रभावकारी देखिएको छ। गाउँपालिकामा जसले रोप्छ कफी बोट उसैले पाउँछ बिसको नोट भन्ने नाराका साथ अघि बढाएको कार्यक्रम प्रभावकारी देखिएको हो। स्थानीय उत्पादन मार्फत किसानको आय स्तर वृद्धि गर्ने उद्देश्यसहित गाउँपालिकाले कफी खेती विस्तार अभियान अघि बढाएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाभित्र कफी खेतीलाई दिगो र व्यावसायिक कृषि प्रणालीका रूपमा विकास गर्ने लक्ष्यमा कृषि विकास कार्यालयले पनि सहयोग गरिरहेको छ। कार्यालयले कृषकलाई कफी बिरुवा संरक्षण, उत्पादन वृद्धि तथा गुणस्तर सुधारका लागि आवश्यक कृषि सामग्री, जैविक मल तथा प्राविधिक सहयोग उपलब्ध गराउँदै आएको छ। कफी खेती गरिरहेका किसानहरूले नियमित प्राविधिक परामर्श, बजार व्यवस्थापन तथा कफी प्रशोधन केन्द्रको आवश्यकता औँल्याएका छन्। कफी खेतीका विषयमा हालै गाउँपालिकाले सार्वजनिक सुनवाईसँगै स्थलगत अनुगमन समेत गरेको छ। अनुगमनका क्रममा कृषकका खेतबारी निरीक्षण गर्दै बिरुवा संरक्षण, रोग व्यवस्थापन तथा खेती विस्तारको अवस्थाबारे जानकारी लिएको हो। सुनसरी र धनकुटाको सङ्गम स्थल धनकुटाको साँगुरीगढीमा रहेको भेडेटारमा गर्मी छल्न आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लागेको छ। पर्यटक बढेसँगै त्यहाँका होटल समेत चलायमान भएका छन्। तराईको प्रचण्ड गर्मी छल्न मानिसहरू आउने गर्दछन्। छिनमा घाम लाग्ने र छिनमा बादलले ढाक्ने यसको विशेषता हो। यस स्थानमा गर्मीमा शीतलताको आनन्द लिन नेपालका विभिन्न स्थानदेखि भारतको बिहार राज्यका फारबिसगञ्ज, पूर्णिया, कटिहार, हर्दिया लगायतका क्षेत्रबाट उल्लेखनीय सङ्ख्यामा पर्यटक आउने गर्दछन्। भारतमा शनिबार र आइतबार 2 दिन बिदा हुने भएकाले पनि 2 दिन त्यहाँ निकै भिड लाग्ने गरेको छ। तराईको प्रचण्ड गर्मी छल्ने उपयुक्त स्थान पनि भेडेटार बनेको छ। साँगुरीगढी गाउँपालिकाले भेडेटार साँगुरीगढी क्षेत्रलाई पदमार्ग मार्फत जोड्ने, बीचबीचमा होमस्टे विकास गर्ने र स्थानीय संस्कृति तथा प्राकृतिक सम्पदालाई पर्यटनसँग जोड्ने योजनालाई अगाडि बढाएकै कारण यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमनमा वृद्धि भएको हो। पूर्वी नेपालको प्राकृतिक सौन्दर्य, धार्मिक आस्था, स्थानीय संस्कृतिको आत्मीयता र चिसो मौसमको सम्मिश्रणले भेडेटार आउने पर्यटकलाई लोभ्याउने गरेको छ। कोशी प्रदेशले समेत भेडेटारलाई प्रदेशकै प्रमुख पर्यटकीय गन्तव्य स्थलको सूचीमा राखेको छ। जिल्ला अदालत महोत्तरीले लोहरपट्टी नगरपालिका 7 भर्मपुरीकी 26 वर्षीय सुजिता ठाकुर हत्यामा 13 जना आरोपीमध्ये 10 जनालाई सफाई दिएको छ। प्रमोद मण्डल भन्ने विनोद मण्डलसहित 13 जना आरोपी रहेको व्यक्ति बेपत्ता तथा ज्यान सम्बन्धी कसुर सम्बन्धी सरकारवादी मुद्दामा आरोपीलाई तीर्थराज केसी जालासले सफाई दिएको हो। आरोपीहरूमध्ये सुजिताका बुबा पिपराका कामरेश्वर पाण्डेसहित भङ्गाकी सुजिताकी नन्द अन्जु ठाकुर र जनकपुर धामका विनोद मण्डल, भमरापुरा किशोरी मण्डल, आदम राइन र नथुनी मण्डल, प्रिया ठाकुर, रामसखी देवी, पतिराम ठाकुर र भोगी महतोले सफाई पाएका हुन्। त्यसैगरी आरोपीहरू उत्तमा खत्तबे र दुखी महतो नुनियाको हकमा मुद्दा मुतलबी गरिएको छ। त्यसैगरी एकजना आरोपी मृतक सुजिता ठाकुरका देवर रूपेश ठाकुरलाई समेत महोत्तरी अदालतले जन्मकैदको सजाय हुने र साथै मृतकको हकवालालाई 50,000 रुपियाँ क्षतिपूर्ति भराउने फैसला गरिएको छ। जेठ 19 गतेबाट बेपत्ता सुजिताको हत्या गरेर निर्माणाधीन शौचालयको ट्याङ्कीभित्र जुटको बोरामा प्याक गरेर गाडिएको अवस्थामा प्रहरीले उत्खनन गरेर निकालेको थियो। बागलुङको बडीगाड गाउँपालिकामा गैराती आएको भीषण हावाहुरी र असिना पानी सहितको वर्षाले ठूलो क्षति पुर्याएको छ। प्राकृतिक विपत्तिका कारण गाउँका 2 दर्जनभन्दा बढी घरमा क्षति पुगेको स्थानीयवासीले बताएका छन्। विशेष गरी दाग क्षेत्रमा आएको तीव्र हावाहुरीले घरका छाना उडाउनुका साथै भित्तामा चिरा पार्ने र विद्युत सेवा अवरुद्ध गराउने जस्ता समस्या निम्त्याएको हो। धेरै घरका जस्तापाता उडेको, गोठ तथा भण्डारण कक्षमा क्षति पुगेको र खाद्यान्न समेत भिजेर नष्ट भएको बताइएको छ। विपत्तिपछि गाउँमा विद्युत सेवा अवरुद्ध भएको छ भने कतिपय परिवार सुरक्षित स्थानतर्फ सर्न बाध्य भएका छन्। कुनै मानवीय क्षति भने नभएको स्थानीयवासीले बताएका छन्। अर्कोतर्फ किसानले लगाएको मकै बाली असिना पानीले पूर्ण रूपमा नष्ट गरेको छ। बडीगाड गाउँपालिका 5 का वडाध्यक्ष सहितको प्रहरी टोलीले क्षतिको विवरण सङ्कलन सुरु गरेको जनाएको छ। प्रभावित परिवारलाई तत्काल राहत तथा पुनर्स्थापनाको व्यवस्थापन गर्न स्थानीयले माग गरेका छन्।
भोजपुरको टेकीमयुङ गाउँपालिका 6 कोटमा आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालनमा आएपछि स्थानीय नागरिकलाई स्वास्थ्य सेवा लिन सहजता भएको छ। यसअघि सामान्य उपचारका लागि समेत टाढा टाढा धाउनुपर्ने बाध्यता रहेकोमा अहिले आफ्नै गाउँमा सेवा उपलब्ध भएपछि स्थानीय बासिन्दा लाभान्वित भएका हुन्। नागरिकलाई उपलब्ध गराइने सेवाको दायरा थप विस्तार गर्ने उद्देश्यले प्रस्तुति केन्द्र सञ्चालनको तयारी समेत अघि बढाइएको छ। स्वास्थ्य सेवा केन्द्र सञ्चालनसँगै अब गाउँमै सुरक्षित मातृत्व, खोप सेवा, नियमित स्वास्थ्य परीक्षण तथा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न सहज भएको छ। बर्थिङ सेन्टर सञ्चालनमा आएपछि सेवा प्रवाहमा थप सहजता हुने अपेक्षा छ। भौगोलिक रूपमा विकट मानिने कोट क्षेत्रमा स्वास्थ्य भवन निर्माण गरी नियमित सेवा प्रवाह सुरु भएपछि स्थानीयमा उत्साह थपिएको छ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोगको आर्थिक तथा प्राविधिक सहयोगमा बीपी राजमार्ग अन्तर्गत काभ्रे प्लाञ्चोकको पिप्ले पर्खे खोला सडक खण्डको स्थायी पुनर्निर्माण कार्य सुरु गरिएको छ। जाइकार्फत 3.2 किलोमिटर सडक खण्डको पुनर्निर्माण सुरु गरिएको हो। 2081 असोज 12 गतेको बाढी पहिरोले बीपी राजमार्ग अन्तर्गत काभ्रे प्लाञ्चोक र सिन्धुलीको करिब 30 किलोमिटर सडकमा ठूलो क्षति पुर्याएको थियो। पिप्ले बर्खे खोला सडक खण्डको निर्माण जिम्मा जापानको सिमिजु कर्पोरेसनले पाएको छ। जापान सरकारले 2 खर्ब 80 करोड एन अनुदान सहयोग उपलब्ध गराउने गरी 2082 कार्तिक 13 गते नेपाल जापानबीच द्विपक्षीय सम्झौता भएको थियो। आवश्यक प्रक्रिया पुरा गरेपछि अहिले स्थायी पुनर्निर्माण सुरु गरिएको हो। यो सँगै बाढी पहिरोबाट क्षतिग्रस्त बीपी राजमार्गका 4 खण्डमा एकसाथ पुनर्निर्माण कार्य अघि बढाइएको छ। हालसम्म काभ्रे प्लाञ्चोकतर्फ ठेक्का लागेका 3 सडक खण्डमा करिब 25% प्रगति छ। गत वर्षको बाढी र यस वर्षको वर्षाले थप क्षति पुर्याएपछि मङ्सिरदेखि स्थायी पुनर्निर्माण प्रक्रिया अघि बढाइएको हो। डालाबेसीदेखि 400 बेसी, 400 बेसीदेखि भकुण्डे बेसी र नेपाल थोकदेखि बर्खे खोलासम्म यसअघि नै ठेक्का सम्झौता भएर काम अघि बढेको छ। क्षतिग्रस्त खण्ड पुनर्निर्माणका लागि सरकारले कुल 8 अर्ब 50 करोड रुपैयाँ स्रोत सुनिश्चित गरेको छ।
काठमाडौँको गोकर्णेश्वर नगरपालिकाका विभिन्न वडाहरूमा हाइली प्याथोजेनिक एभिएसन इन्फ्लुएन्जा अर्थात् बर्ड फ्लू रोग पुष्टि भएको छ। नगरपालिकाको वडा नम्बर 2, 3 र 4 मा बर्ड फ्लू देखिएको सूचना जारी गरेरै सचेतना अपनाउन सार्वजनिक अपिल गरिएको छ। सूचनामा उक्त क्षेत्रका पन्छी र पंक्षीको आहारा लगायतका वस्तुहरू नष्ट गरी संक्रमण नियन्त्रणको कार्य तीव्र पारिएको भनिएको छ। संक्रमण देखिएका क्षेत्रमा रहेका हाँस, कुखुरा, बट्टाई, लौकाट लगायतका पन्छीहरू अन्डा र दानालाई सुरक्षित रूपमा नष्ट गरी खाल्टोमा गाड्ने र सो क्षेत्रलाई निसंक्रमण गर्ने कार्य भइरहेको छ। रोग फैलिन नदिन नगरपालिकाले पन्छी फार्महरूमा अनावश्यक व्यक्ति र सवारी साधनको प्रवेशमा रोक लगाएको छ भने प्रवेश गर्नै परेमा अनिवार्य निसंक्रमण गर्नुपर्ने नियम लागू गरेको छ। कतै ठूलो सङ्ख्यामा पन्छीहरू बिरामी परेमा वा मरेमा तुरुन्तै नजिकको पशु सेवा शाखा वा स्थानीय तहमा सम्पर्क गर्न नगरपालिकाले अनुरोध गरेको छ। धनकुटाको पाखरीबास नगरपालिका 3 स्थित जौटार सामुदायिक वन पछिल्लो समय पर्यटकको नयाँ रोचाइ बन्न थालेको छ। पाखरीबास 2, 3 र 4 को सीमा क्षेत्रमा फैलिएको यो वन क्षेत्र प्राकृतिक सौन्दर्य, शान्त वातावरण र हिमाली दृश्यावलोकनका कारण चर्चामा आउन थालेको हो। विगतमा जीर्ण र हिलाम्य सडकका कारण ओझेलमा परेको जौटार अहिले सडक स्तरोन्नतिसँगै फेरि जीवन्त बनेको छ। स्थानीय तहको पहलमा जौटार पार्कको मर्मत, खानेपानी व्यवस्थापन तथा सडक सुधार भएपछि यहाँ पर्यटकको चहल पहल उल्लेख्य रूपमा बढेको छ। सडक समस्याका कारण लामो समयसम्म यो क्षेत्र ओझेलमा परेको हुँदा पालिकाले सडक मर्मत र पूर्वाधार सुधार गरेपछि अहिले दैनिक सयौंको सङ्ख्यामा मानिस घुम्न पुग्ने गरेका छन्। अधिकांश युवा पुस्ता पार्कमा फोटो तथा भिडियो खिच्न, टिकटक बनाउन र वनभोज खान आउने गरेका छन्। कृषिका हिसाबले समेत परिचित यस क्षेत्रमा उत्पादन हुने अर्गानिक आलु र ताजा तरकारी पर्यटकले रुचिपूर्वक खरिद गर्ने गरेका छन्। यसले स्थानीय कृषकलाई समेत प्रत्यक्ष फाइदा पुगेको छ। डिभिजन वन कार्यालय धनकुटा मार्फत संरक्षण गरिएको सामुदायिक वन क्षेत्रमा विभिन्न प्रजातिका फूल तथा बहुमूल्य जडीबुटी पाइन्छन्। वर्षायाम नजिकिँदै जाँदा सम्भावित विपद व्यवस्थापनमा पूर्व तयारी र समन्वय कतिको महत्त्वपूर्ण हुन्छ भन्ने सन्देश दिन गुल्मीको इस्मा गाउँपालिका 2 स्थित छल्दी खोलामा मंगलबार विपद उद्धार सम्बन्धी कृत्रिम अभ्यास कार्यक्रम सञ्चालन गरिएको छ। सतर्कता नै सुरक्षा हो, तयारी नै जीवन रक्षा हो भन्ने मूल नाराका साथ बाढीमा फँसेका तथा बगेका व्यक्तिहरूको उद्धार, खोज, प्राथमिक उपचार र शव व्यवस्थापनका अभ्यास प्रस्तुत गरिएको हो। छल्दी खोलाको दुवै किनारलाई अभ्यास क्षेत्र तोकेर नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नगर प्रहरी तथा नेपाल रेडक्रसका स्वयंसेवकहरूको संयुक्त टोलीले उद्धार अभ्यास गरेको हो। अभ्यासको क्रममा जल तथा मौसम पूर्वानुमान विभागले भारी वर्षाको सम्भावना भएको परिकल्पना गर्दै अविरल वर्षापछि इस्मा गाउँपालिका 2 मा खोला किनारको घर बगाएको र एकै परिवारका 4 जना बेपत्ता भएको अवस्था सिर्जना गरिएको थियो। प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेले विपद जुनसुकै बेला आउन सक्ने भएकोले भन्दै यस्तो अवस्थामा सुरक्षाकर्मी मात्र नभई स्थानीय नागरिक पनि सचेत हुनुपर्ने भनाई राखेका थिए। चितवनको भरतपुर महानगरपालिका 14 स्थित शिवनगर प्राथमिक स्वास्थ्य केन्द्रले दैनिक करिब 300 बिरामीलाई स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। सीमित जनशक्ति र संरचनाबीच पनि केन्द्रले अस्पतालमा चाहिँ विशेषज्ञ सेवा सहितको उपचार उपलब्ध गराउँदै आएको हो। स्वास्थ्य केन्द्रमा दैनिक 250 देखि 300 जनासम्म बिरामी उपचारका लागि पुग्ने गरेका छन्। विशेष गरी पश्चिम चितवनका धेरै वडाका बिरामी उपचारका लागि शिवनगर प्राथमिक स्वास्थ्य केन्द्र पुग्ने गरेका छन्। स्वास्थ्य केन्द्रमा हाल 3 जना मेडिकल अधिकृत कार्यरत छन्। केन्द्रले पुरानो मेडिकल कलेजसँग सहकार्य गरी विभिन्न विशेषज्ञ चिकित्सक मार्फत सेवा सञ्चालन गर्दै आएको छ। सोमबार फिजिसियन सेवा, मङ्गलबार हाड जोर्ने सेवा, बुधबार स्त्री तथा प्रसुति रोग विशेषज्ञ सेवा, बिहिबार आँखा तथा बाल रोग सेवा र शुक्रबार रेडियोलोजी सेवा उपलब्ध गराउँदै आएको छ। केन्द्रमा हाल 3 जना मेडिकल अधिकृत, 5 जना नर्सिङ कर्मचारी, 4 जना प्रयोगशाला कर्मी, 2 जना फार्मासिस्ट, 1 जना रेडियोग्राफर सहित करिब 30 जना कर्मचारी कार्यरत रहेका छन्। डिभिजन वन कार्यालय महोत्तरीले स्थानीयवासीको घर टहरा भत्काउन सूचना जारी गरेपछि बर्दिवासमा तनाव बढेको छ। सोमबार राति बर्दिवास 3 कालापानी पुगेको वन कार्यालयका कर्मचारीलाई नियन्त्रणमा लिएपछि स्थानीय र प्रहरीबीच झडप भएको छ। झडपमा स्थानीयले डिभिजन वन कार्यालयको बा 2 झ 2749 नम्बरको बोलेरो जीपमा आगजनी गरेका छन्। घटनालाई नियन्त्रणमा लिन प्रहरीले 2 सेल अश्रु ग्यास प्रहार गरेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। सब डिभिजन वन कार्यालय गणन्ताका वन अधिकृत श्वेता झाको नेतृत्वमा गएको 7 जना टोलीलाई प्रहरीले उद्धार गरेको छ। सो घटनापछि महोत्तरीको बर्दिवासमा स्थानीयले बीपी राजमार्ग अवरुद्ध गरेका छन्। स्थानीयले राजमार्ग अवरुद्ध गरेपछि काठमाडौँ जाने र काठमाडौँबाट आउने सवारी साधन तथा यात्रुहरू अलपत्र परेका छन्। बर्दिवासमा 9667 जना भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासी रहेका छन्। राजावास, कालापानी, बरडाँडा सहित महोत्तरीमा 1100 हेक्टर वनको जग्गा अतिक्रमण गरी घर टहरा र खेतीपाती गरिएको छ। सो क्षेत्र खाली गराउन वन कार्यालयको तयारी रहेको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता विषयलाई स्थान दिनेछौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।